यो के अरे
तपाईँको पनि सम्झिन सक्ने क्षमता त छैन विजय शाहीको जतिको।
होइन, कस्तो कुरो गर्नुहुन्छ, कति घटना घटिसक्यो यो बिचमा।
होइन, किताब बिर्सिनु भयो नि त अहिले।
मैले कति फर्न भनेको छु, तपाईँलाई त्यो कुरा थाहा छ? यसरी सम्झिन सक्छ?
उहाँको एउटा क्षमताले गर्दाखेरि नै आज उहाँलाई कसैले पत्यायो, तर पुन्य गौतमलाई कसैले एक कप चिया पनि पत्याउँदैन।
तपाईँले यस्तो घटोघोर अपमानकारी शब्द प्रयोग नगर्नुहोस्। म आफै एउटा धनाढ्य वर्गको मान्छे हुँ। मसँग कुनै स्रोत साधनको कमी छैन। म त्यस्तो दुखी गरिब खाङ्ने माग्ने मान्छे होइन। म एक खालको गाउँको हुने खाने वर्गकै मान्छे हुँ। त्यसकारण मेरो टपरीमा कसैले पनि सिधा हाल्नु परेको छैन। तपाईँहरूको निगाह पनि मलाई चाहिएको छैन र म त्यस्तो खालको बाँदर रट्ने भिरबाट आएको मान्छे पनि परिनँ। हुन त फुच्चे केटाकेटीसँग मैले के पङ्गा लिनु बिचरा भाइसँग, होइन? सानो साई भाइ केटाकेटी छन्, अझै बुद्धि बङ्गारा आउन बाँकी छ। उनले राम्रो गरून्, पढुन्, तिनजनामा थर्ड भएर आए। बाबुलाई चाहिँ के छ भने ठुलो हुटुटी छ, केही गर्ने, कमाउने धमाउने, राम्रो महलमा बस्ने, गाडीमा बस्ने। अब अजिङ्गरको आहारा दैवले पुऱ्याइदिन्छ भन्ने एउटा भनाइ छ।
पुण्यजीसँग अहिलेको चर्चित विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। पुण्यजीलाई सम्पूर्ण मिडियामा स्वागत छ।
एकदमै धन्यवाद सर।
समाजमा राम्रा काम गर्ने व्यक्तिलाई हरेक व्यक्तिले पत्याउँछन् भने जस्तै एउटा आज मात्रै एउटा खुसीको खबर भनौँ, 3 करोड नेपालीको लागि खुसीको खबर भनौँ, विजय शाहीलाई एकजना व्यक्तिले घर नै हस्तान्तरण गर्नुभयो भन्ने कुरा आयो। भनौँ न, हिजोको दिनमा पुण्यजीले हरेक एङ्गलबाट विरोध गरिरहनु भएको थियो विजय शाहीको, तर उहाँलाई समर्थन गरेर यति विश्वास गरेर उहाँले त घर नै पाउनुभयो नि। राम्रो काम गर्ने व्यक्तिको लागि त ठाउँ रहेछ नि त पुण्यजी।
मैले विजय शाही बाबुको हित चिताउँदै, उहाँको उज्जवल भविष्यको कामना गर्दै, उहाँले गरेका जादुगरी फटिचर कुराहरूको त्यतिखेर खण्डन मण्डन गरेको थिएँ। आज उहाँले कतैबाट मनोज श्रेष्ठ नामक एक महानुभावबाट कुन्नी कसरी एउटा घरको चाबी पाउनु भएछ। मेरो त्यतिखेरको तथ्य र प्रमाण र अहिलेको यो घर बिचमा गोरु बेचेको साइनो पनि छैन। मलाई एउटा कुरो म तपाईँलाई भन्छु, उहाँलाई घर कसैले दियो, बस्नको लागि दियो वा सदाको लागि स्वामित्व लालपुर्जे हस्तान्तरण गर्यो कि अथवा के, त्यो पनि अज्ञात छ। यद्यपि उहाँले त्यो घरमा केही वर्ष, केही महिना, केही समय बस्न पाउनु होला अथवा जुनीभरिको लागि घर पाए पनि मलाई केही छैन, केही समस्या छैन। किनभने कोही मान्छेलाई लटरी लागेर बकस पाएर कोही धनी हुन्छ भने मैले त्यसलाई त स्वागत गर्छु। अनि अर्को कुरो के छ भने जसरी त्यो घर हस्तान्तरण गरियो भनियो, त्यसमा धेरै तथ्यहरू अज्ञात छन्, रहस्यका पोका पन्तुरा पेन्डोरा बक्स खुलेको छैन। र यति कुरो भन्छु कि घर पो दिएको हो, सिंहदरबार त कसैले पात दिएको होइन। त्यसैले म के भन्न चाहन्छु भने पौरखले गरी खाउँ साथी हो र मेहनत गरौँ। हिजोको दिनमा मेरो जे अडान थियो त्यसमा म टसको मस छैन। म यो बुझ्न चाहन्छु के विजय शाहीले आफ्नो टुटेको पढाइ फेरि जोडे, के उनले यस्तै जादुगरी छलकारी काम गरिरहेका छन् कि आफ्नो ट्र्याकमा हिँडिरहेका छन्? म यति भन्छु कि एउटा चिल्लो महल फोटोमा देखाउनु भएको छ उहाँले, ठिकै छ। अब हामी दिनरात कराएर मेहनत गरेर हामीलाई बिहान बेलुकाको छाक टार्नको लागि सङ्घर्ष गरिरहनु परेको छ। उहाँ क्या दुर्लभ भाग्यमानी घरै पाइदिनु भयो ल बस्नको लागि, खुसीको कुरा हो। म त उहाँलाई म दुखी किन हुनु पर्यो?
कतिको खुसी हुनुहुन्छ?
उहाँले बस्नको लागि आरामदायी महल पाउनु भएको छ, खानाको लागि मिष्टान्न भोजन प्राप्त गर्नुभएको छ।
भनौँ न, हिजोको दिनमा विजय हजुर
कालीकोटको त्यो दुर्गम ठाउँमा जन्मिएको एउटा केटोले आफ्नो वाकपटुता अथवा विभिन्न खालका हाउभाउ कटाक्ष, विभिन्न खालको चलाखीद्वारा अब सदाको लागि हो कि होइन थाहा भएन, सायद होइन पनि होला।
5 वर्षको लागि भन्ने कुरा आएको छ।
ए 5 वर्षको लागि अब उहाँले पाउनुभयो भने त्यो त ठिकै छ, 5 वर्षसम्म उहाँले तरक्की गर्नुहोस्, प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्, मोजमस्ती गर्नुहोस्, मेरो शुभकामना छ। त्यसमा मैले किन आलोचना गर्नु, म किन बेखुसी हुनु? ठिक छ नि, राम्रै हो, जे भयो घिउ कहाँ पर थालैमा। अब उहाँलाई एउटा डेरा चाहिएको थियो, डेरा अन्तर्गत सायद अब घर कुर्न राखेको हो कि या त घरको रक्षा गर्न पाले जस्तो नभनिकन सम्मानजनक ढङ्गले राखेको पनि हुनसक्छ। अब यो कुरा बुझ्न बाँकी छ। अनि यो होइन होला कि विजय शाहीले यो बिचमा यति धेरै पैसा कमाउनु भयो होला कि उहाँलाई देश विदेशबाट यति धेरै पैसा आएको होला कि जसको कारण उहाँले अर्काको नाममा घर राख्नुभयो र अहिले त्यो 2-5 वर्षको लागि बस्न भनेर जानुभयो भनेर यस्ता झुट्टा कुरा, यस्ता फजुल कुरो गर्ने पक्षमा म छैन। र 5 वर्षको लागि भनेर त के भयो र, राम्रै भयो, डेरा बस्नु पर्थ्यो, डेरा भाडा बस्यो, अब कौशीमा गएर मजासँग सेल्फी खिच्न पाउनुहुन्छ, डिप्रेसनको शिकार हुने खतरा थियो, त्यहाँबाट बस्नुभयो। तर विजय भाइ, म तपाईँलाई भन्न चाहन्छु, जसरी मिडियामा त्यतिखेर प्रोपागान्डा आएको थियो, यहाँबाट केही मिटर उता मात्रै छ रिपोर्टर्स क्लब, तपाईँले म महाभारत 5 मिनटमै खर्रै जम्मै कण्ठ गर्छु, मेरो फोटोग्राफिक माइन्ड छ भनेर भन्नुभएको थियो। अल्बर्ट आइन्स्टाइन, स्टेफेन हकिङ्स, उहाँले त अझ स्टेफेन हकिङ्स होइन स्टेफेन हक बनाइदिनु भएको थियो, उहाँको हात जगन्नाथ। अनि त्यसपछि कार्ल मार्क्सभन्दा पनि छिटो मेरो दिमाग चल्छ भनेको विजय भाइलाई शैलीमा पढ्नुहुन्थ्यो, अब कसरी पढ्नुहुन्थ्यो, ऋषि धमला, चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भनेर कहलिएको ऋषि धमलाजीको कार्यक्रममा पनि आउनुभयो, सबैतिर जानुभयो। देउसी भैलो खेल्न नभ्याएको भनेको बालुवाटार प्रधानमन्त्री निवास थियो, धन्न अलि अगाडि पत्रकार सम्मेलन भएर मात्रै, नत्र त्यहाँ पनि भ्याइसक्नुहुन्थ्यो। अब नासाले मलाई बोलाएको छ भनेर प्रचारित गर्नुभयो। अतिरञ्जित कुराहरू यति धेरै आए कि के रहेछ त तथ्य भनेर मैले 5वटा किताब, एउटा Political Order in Changing Society written by Samuel P Huntington, अर्को मैले Pirates and Imperial New and World written by Noam Chomsky, अर्को किताब मैले लगाएको थियो ल्युक के अरे
तपाईँको पनि सम्झिन सक्ने क्षमता त छैन विजय साईको जतिको।
होइन कस्तो कुरो गर्नुहुन्छ, कति घटना घटिसक्यो यो बिचमा, मैले कति फर्र भनेको छु तपाईँलाई त्यो कुरा थाहा छ, यसरी सम्झिन सक्छ?
होइन, किताब बिर्सिनु भयो नि त अहिले।
अर्को मैले के लगेको थिएँ भने धनुषचन्द्र गौतमको घामका पाइलाहरू भन्ने लगेको थिएँ। अनि त्यसपछि अर्को मैले लगेको थिएँ यो गरुड पुराण आध्यात्मिक शास्त्र, र अर्को मैले सायद मेरो सम्झना भएअनुसार After the Neocons America at the Crossroad written by Francis Fukuyama. त्यो 4-5वटा किताब लगेर मैले के भनेको थिएँ भने यो किताबको कुनै पनि पङ्क्तिबाट, कुनै पनि पेजबाट तपाईँले केवल एक पङ्क्ति वा 3वटा वाक्य लेख्दै पुग्छ भन्ने बित्तिकै मसँग त खनिन थालिहाल्नुभयो।
लग्नु भएको थियो।
त्यस्तो भएको थियो। उहाँले आफूमा हुँदै नभएको प्रतिभा छ भनेर प्रचार गर्नुभयो।
होइन, पछिल्लो समय त प्रमाणित पनि गरेर देखाउनु भयो। अहिले उहाँसँग थुप्रैजना स्टुडेन्टहरू पनि हुनुहुन्छ, हामीले सामाजिक सञ्जालमा भिडियो पनि देखेका छौँ। उहाँ एउटा टिचर पनि हुनुभएको छ। तपाईँलाई चाहिँ उहाँको कलाप्रति चाहिँ तपाईँले भनिराख्नु भएको छ, जादुको कुरा गर्नुभएको छ होइन, तर भनौँ न उहाँको एउटा क्षमताले गर्दाखेरि नै आज उहाँलाई कसैले पत्यायो, तर पुन्य गौतमलाई कसैले एक कप चिया पनि पत्याउँदैन।
तपाईँले यस्तो घनघोर अपमानकारी शब्द प्रयोग नगर्नुहोस्। पुन्य गौतमलाई कुनै कप चिया खान तपाईँहरूको यस्तै हल्का फुल्का फाल्तु फजुल प्रश्नको कारण पुन्य गौतमको बारेमा अतिरञ्जित धारणाहरू मान्छेले बनाइरहेका छन्। मलाई कसैको एक कप चिया चाहिँदैन भन्ने तपाईँलाई थाहा छैन? एक कप चिया के सुनको महल पनि सित्तैमा मलाई कसैको चाहिँदैन। त्यसकारण म आफै एउटा धनाढ्य वर्गको मान्छे हुँ। मसँग कुनै स्रोत साधनको कमी छैन। म त्यस्तो दुखी गरिब थाङ्ने माग्ने मान्छे होइन। म एक खालको गाउँको हुने खाने वर्गकै मान्छे हुँ। त्यसकारण मेरो टपरीमा कसैले पनि सिधा हाल्नु परेको छैन। तपाईँहरूको निगाह पनि मलाई चाहिएको छैन र म त्यस्तो खालको बाँदर रट्ने भिरबाट आएको मान्छे पनि परिनँ। यो कुनै अहङ्कार होइन, यथार्थको स्वीकारोक्ति हो। र अर्को कुरो के छ भने मैले जे कुरामा अडान लिएको थिएँ त्यही कुरो उहाँले प्रमाणित गर्न अब त्यो सक्ने कुरा भए पो गर्नुहोस्। मैले अहिले पनि उहाँलाई भनेको छु।
भनौँ न
हुन त फुच्चे केटाकेटीसँग मैले के पङ्गा लिनु बिचरा भाइसँग होइन, सानो साई भाइ केटाकेटी छन्, अझै बुद्धि बङ्गारा आउन बाँकी छ, उनले राम्रो गरून्, पढुन्, तिनजनामा थर्ड भएर आए, उनको उत्तरोत्तर प्रगतिकै कामना म गरौँला। तर एउटा कुरा के भने न उनीसँग मेरो टक्कर छ, न उनीसँग मेरो कुनै त्यस्तो वैरभाव छ। उनको प्रगतिको कामना गर्छु, भलाइ चाहन्छु। तर उनले विदेशमा गएर अन्तर्राष्ट्रिय बेइज्जती सहनुभन्दा यही देशमा उनी जे हुन् त्यो रूपमा आइदिए राम्रो हुन्छ। मेरो भनाइ के हो भने उनीसँग प्रतिभा छ अलिअलि, त्यो प्रतिभाको सदुपयोग नगरेर त्यसलाई अतिरञ्जित गरेर हुँदै नभएको प्रतिभाको प्रचार उनले गरे, जुन कि उनको आइन्स्टाइनभन्दा अथवा हकिङ्सभन्दा बढी दिमाग चल्ने कुरो त्यो दिउँसै रात पार्ने खालको फट्याइ सिवाय केही पनि थिएन। र उनी जे हुन् त्यो रूपमा आउन्, मैले उनलाई स्वागत गर्छु, प्रशंसा गर्छु र मैले उनलाई कुनै होच्याउन खसाल्न खोजेको पनि होइन, तथ्यको आधारमा सत्यको फ्याक्ट फाइन्डिङ गर्न खोजेको हुँ। र याद गर्नुहोला मित्र, मेरो भनाइ के हो भने अहिले पनि म उनलाई भन्छु, ठिक छ, राजेश हमालज्यू कहाँ गएर, माग्ने बुढा कहाँ गएर उनले के सेटिङ गरे के गरे त्यो कुरो मलाई थाहा भएन। मैले सुनेसम्म मेरो इज्जत बचाइदिनु पर्यो भन्ने बित्तिकै अब उनले सेटिङका किताबहरू पढ्छन्, त्यहीँबाट अलिकति केही कुरा गर्छन्, सबै कुरो खुलिसकेको छ र उनीमा त्यो अद्भुत प्रतिभा नभएको कुरो पुष्टि भइसकेको छ।
भनौँ न पुण्यजीलाई मैले रोकेँ, पुण्यजीलाई
यदि अद्भुत प्रतिभा त्यस्तो छ भने बालक आदित्यको जसरी राम्रो प्रतिभा थियो त्यस्तै अब युक्रेनको राष्ट्रपति को भनेर सोद्धा उनले पेट्रो पेरिसनको लेखेका थिए, त्यस्तो प्रतिभा उनीसँग थियो। यदि विजय शाहीमा त्यो प्रतिभा छ भने अहिले पनि म भन्न चाहन्छु, फेरि म किताब तोक्दिनँ, आफ्नो प्रतिभा प्रमाणित गर्न आउनुहोस्। ल सबै क्यामेराहरू चम्क्युन् र उनले मैले ल्याएको किताबबाट केही पङ्क्ति पढेर सुनाइदिउन्। अहिले पनि मैले उनलाई च्यालेन्ज होइन, उनलाई अनुरोध गरेँ।
भनौँ न हिजोको दिनमा राजेश हमालदेखि लिएर विभिन्न नेताहरू, माग्ने नेपालकै चर्चित वरिष्ठ हास्य कलाकार माग्ने बुढा केदार घिमिरेको अगाडि पनि उहाँले गर्नुभयो, जस्तै तपाईँले त्यहाँ जोड्नु भयो क्या पुण्यजी, केही सेटिङ थियो कि भन्ने खालको कुराहरू गर्नुभयो। एउटा महानायक जस्तो व्यक्ति, एउटा देशको एउटा हास्य व्यङ्ग्य क्षेत्रको हस्तीले सेटिङ गरे भन्नेमा चाहिँ हामीलाई चाहिँ शङ्का छैन। तपाईँले चाहिँ कुन एङ्गलबाट भन्नुभयो होइन?
यस्तो क्या, अब म अब यो बडा बेचारा भाइ बडो महत्त्वकाङ्क्षी छ, तरक्की गर्न चाहन्छ, छोटो समयमा सफलता हासिल गर्न चाहन्छ। यसको बारेमा उसले जुन किताबको बारेमा भन्छ त्यही किताबको बारेमा चुपचाप गरिदिउँ महानायकज्यू भनेपछि सायद मैले सुनेको है, मैले उहाँकै मुखबाट त सुनेको होइन, महानायक राजेश हमालको मुखबाट। फेरि उहाँलाई यो कुरा सुन्ने कुरो पनि आएन, उहाँको इर्दगिर्दका मान्छेले भनेअनुसार उहाँको वरिपरिका मान्छेहरूले, नन्दी भृङ्गी जस्तै वरिपरि घुम्ने मान्छेहरूले भनेअनुसार यो कुरा हो।
राजेश हमालको नजिकको मान्छेले भनेअनुसार।
अनि माग्ने बुढोको पनि एकदमै त्यो वरिपरिको सूत्रबाट यो कुरा पुष्टि भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले त्यही किताब मात्रै पढ्नुहुन्छ जुन किताब उहाँको सेटिङमा हुन्छ। भाग्य नेउपानेलाई पनि त ठुलो दुर्भाग्यको लागि यही कुराले काम गर्यो नि त। एउटा पुष्पा अधिकारी सम्बन्धी भाग्य पनि कम मेहनती पत्रकार होइनन्, विभिन्न ठाउँमा गए, खोज पत्रकारिता गरे। आज पुष्पा अधिकारीको एउटा स्क्यान्डल प्लस विजय शाही बाबुले ए यो किताब त मैले कहिले देखेको छैन भनेर यहाँ भाग्य नेउपानेसँगको भिडियोमा भन्छन्। त्यो किताब 6 महिना अगाडि नै उनको र्याकमा भएको उनको बुवाले पुष्टि गर्छन्, प्राकृतिक औषधि विज्ञान भन्ने। त्यसकारण यी धेरै कुराहरू छन्, जाँदै नगएको नासा पनि गएको भनेको छ, विभिन्न कुराहरू छन्। जस्तो यति कुरोमा झुटझाट गर्ने मान्छेले अरू कुरा के के गर्दो हो भन्ने पब्लिकलाई लाग्यो। र म के भन्छु भने त्यस्तो अद्भुत प्रतिभा छ भने उहाँले अहिलेसम्म प्रमाणित गरिसक्नुहुन्थ्यो, त्यस्तो केही छैन। यी बाबुलाई चाहिँ के छ भने ठुलो हुटुटी छ, केही गर्ने, कमाउने धमाउने, राम्रो महलमा बस्ने, गाडीमा बस्ने, अब अजिङ्गरको आहारा दैवले पुऱ्याइदिन्छ भन्ने एउटा भनाइ छ। त्यसै गरी मनोज श्रेष्ठ नामक कहाँ कुन एउटा उदारमना भनौँ अथवा एक हिसाबले भन्दा हर्पन मौला टाइपको महानुभावले, असल महानुभावले, उदार मनाको ठुलो चित्त भएको व्यक्तित्वले त्यो घर रुङ्न हो कि अथवा माया दया करुणाले मेरै छोरो जस्तो रहेछ बाबु भनेर त्यो घरमा चाबी दिएर केही समय अथवा कतिको लागि हो राख्नु भएको छ, त्यो खुसीकै कुरा हो।
जुन पुण्यजी, जुन आज हामीले तस्बिर देखियो, घर हस्तान्तरण गरेको तस्बिर सार्वजनिक भयो होइन, अब भनौँ न यहाँभित्र पनि धेरै कुराहरू हुन्छ। जस्तै हिजोको दिनमा विजय शाही एउटा कलाले भन्छौँ हामी चाहिँ, तपाईँले जुन हिसाबले भने पनि एउटा कलाले चाहिँ एउटा सबैको प्यारो भएको व्यक्ति, न कसैको सहयोगको आडमा चाहिँ जुन एउटा निर्माण भएर पछिल्लो समय जुन आज गरिएको एउटा कार्य थियो, जुन हस्तान्तरण कार्य, यसमा चाहिँ कता कता तपाईँलाई केही महसुस हुँदैन?
अब हेर्नुहोस्, यो देशमा तपाईँले नसोचेका कुराहरू पनि हुन्छन्, कहिलेकाहीँ गोरु पनि ब्याउँछ भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि भगवान देता है तो छप्पर फाट कर देता है भने जस्तो विजय बाबुलाई डबल लटरी लागेको जस्तो अनुभूति मलाई भइरहेको छ। ठिक छ, उनको तालुमा आलु फल्यो, यो राम्रै हो, घर पाए केही वर्षको लागि हो कि सदाको लागि त्यो।